नमस्कार, तपाईँहरूलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज तपाईँहरूले मेरो थम्बनेल हेरेर थाहा पाइसक्नु भएको छ। आज चाहिँ म तपाईँहरूमा अहिले लेटेस्ट युकेमा के भइरहेको छ, विशेष गरेर चाहिँ यो इमिग्रेसन सम्बन्धी के के चेन्जहरू भइरहेको छ भनेर चाहिँ तपाईँहरूमा सानो अपडेट लिएर उपस्थित भएको छु। खासमा त्यस्तो डिसिजन भएको छैन अहिलेसम्म चाहिँ, तर तपाईँहरूले पनि सुनिरहनु भएको छ होला, देखिरहनु भएको छ होला, टिकटक लगायत युट्युबहरूमा चाहिँ अहिले यो नयाँ पेटिसनमाथि चाहिँ एकदमै घनीभूत रूपमा छलफल भइरहेको छ पार्लियामेन्टमा चाहिँ, युके पार्लियामेन्टमा। विशेष गरेर चाहिँ युकेको रुल्स अनुसार अथवा पार्लियामेन्ट रुल्स अनुसार चाहिँ कुनै पनि विषयमा डिसिजन आउँदाखेरि होइन, त्यो डिसिजनलाई अझ लमा रूपान्तरण हुन अथवा ल नै छ भने पनि त्यसमा चाहिँ कुनै पनि पेटिसन साइन कलेक्सन हुँदा मोर देन 1 लाख भयो भने चाहिँ त्यसलाई चाहिँ पार्लियामेन्टमा छलफल गरिने प्रावधान भएको भएर चाहिँ अहिले यो जुन मे 2025मा व्हाइट पेपर अन्तर्गत यो आइएलआरमा चेन्जेसको कुराहरू आएको छ नि, त्यसमा चाहिँ पेटिसन कलेक्सन भएको थियो र त्यसमा चाहिँ लगभग 2 लाखभन्दा बढी पेटिसन कलेक्सन भएको मैले चाहिँ गुगलमा हेर्दाखेरि पाएको थिएँ। तपाईँहरूलाई पनि मैले स्क्रिनसट गरेर राखिदिएको छु, देख्न सक्नुहुन्छ होइन। त्यो भइसकेपछि चाहिँ यो 2 फेब्रुअरीमा यसलाई चाहिँ पार्लियामेन्टमा ओपन गरियो, अर्थात् यो विषयमा चाहिँ छलफल घनीभूत रूपमा भइरहेको स्थिति छ। अझै पनि यो क्रम चलिरहेको छ, अझै यो भइराख्ने, अब यो एक हप्तासम्म यो चाहिँ हुन्छ भन्ने सुन्नमा आएको छ। अनि त्यस पछाडि चाहिँ के कस्तो खालको निर्णय हुन्छ त्यो हेर्न बाँकी छ। तर मैले चाहिँ अहिलेसम्म सबै कुराहरू हेर्दाखेरि चाहिँ निर्णय भएको छैन। यो संसदमा यो डिबेट चलिरहेको छ। त्यही भएर अब हामी आप्रवासी जो नेपाल अथवा विभिन्न देशहरूबाट चाहिँ युकेमा आएर बसिरहेका छौँ, हामीलाई चाहिँ एकदमै चासोको विषय बनिरहेको छ। किनभने अब यो नयाँ रुल्स अनुसार चाहिँ 10 वर्ष बनाएको छ नि त आइएलआर रुटलाई, त्यसलाई घटाएर 5 वर्ष बनाउनुपर्छ। बरु केही पब्लिक फन्डहरू कटाउन सकिन्छ, तर 5 वर्ष बनाउनुपर्छ भन्ने खालको साइनहरू चाहिँ कलेक्सन भएको भएर यसलाई चाहिँ एकदमै महत्त्वपूर्ण रूपमा चाहिँ लिइरहेका छौँ हामी जस्तो अब आप्रवासीहरूले। र सँगसँगै यसलाई चाहिँ संसदमा पनि यसका पक्ष र विपक्षमा एकदमै कडा रूपमा डिबेट भइरहेको स्थिति छ। कसैले यसलाई राम्रो भनिरहेको छ भने कसैले यसलाई नराम्रो, कति धेरैजनाले यसलाई तर्क वितर्कद्वारा चाहिँ यहाँ प्रस्तुत भइरहेको स्थिति छ। त्यही भएर हामीले पनि यसलाई चाहिँ मजाले हेरिरहेका छौँ। तपाईँहरूलाई पनि केही यो बारेमा नयाँ जानकारीहरू थाहा छ भने तपाईँहरूले कमेन्ट गरेर हेल्प गर्न सक्नुहुन्छ। मैले चाहिँ अब गुगल सर्च गर्दा अथवा न्युजहरू सर्च गर्दाखेरि चाहिँ यो चलिरहेको स्थिति छ, तर अब यसलाई चाहिँ डिसिजन गर्न बाँकी छ भन्नमा बुझ्नमा आएको छ। तपाईँहरूलाई म केही यस सम्बन्धी आएका न्युजहरूलाई चाहिँ यहाँ स्क्रिन रेकर्ड गरेर चाहिँ सेयर गर्नेछु। तपाईँहरूले यो भिडियो अन्तिमसम्म हेर्नुहोला र सँगसँगै फेरि के नयाँ अपडेटहरू आउँछ, हुन्छ भन्छ या हुँदैन भन्छ होइन, केही त्यस्ता कुराहरू जानकारीमा आयो भने मैले तपाईँहरूमाझ ल्याउने नै छु। किप कन्टिन्युइङ मेरो भिडियोलाई सपोर्ट गर्नुहोला, मेरो च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट गर्नुहोला भन्दै तपाईँहरूले चाहिँ यो अन्तिमसम्म हेर्नुहोला। म तपाईँहरूलाई चाहिँ यो म जाँदा जाँदै यो सम्बन्धी केही इन्फर्मेसनहरू, केही न्युजहरू होइन, सबै कुराहरू चाहिँ तपाईँलाई म स्क्रिन रेकर्ड गरेर सेयर गर्नेछु।
विशेष गरी यो 2 फेब्रुअरीमा के सम्बन्धी चाहिँ डिबेट भइरहेको छ भनेर यहाँ विशेष गरेर दुईवटा मुख्य विषयमा पेटिसन कलेक्सन भएको थियो र त्यसमा चाहिँ अहिले डिबेट भइरहेको छ। वेस्टमिन्स्टर हलमा चाहिँ यो डिबेट भइरहेको छ र यसमा तपाईँको कस्तो छ भने keep 5 years ILR and restrict access to benefits for new ILR holder भनेको छ। यसमा चाहिँ 2,34,000भन्दा बढी सिग्नेचर कलेक्सन भएको छ भने अर्कोमा protect legal migrants, do not implement the 10 years ILR प्रपोजलमा 1,06,000भन्दा सिग्नेचरको कलेक्सन भइसकेको अवस्था भएर चाहिँ यसलाई चाहिँ एकदमै प्रमुखताका साथ र महत्त्वका साथ पार्लियामेन्टमा यसको छलफल भइरहेको छ। यसमा चाहिँ विभिन्न विभिन्न नेताहरूले चाहिँ के के भनाइहरू राखे भनेर चाहिँ तपाईँले यहाँ सबै हेर्न सक्नुहुन्छ। म यसको लिङ्क तपाईँहरूलाई डिस्क्रिप्सन बक्समा राख्नेछु, तपाईँहरूले पनि अध्ययन गर्न सक्नुहुन्छ र यसैलाई पनि तपाईँहरूले चाहिँ यहाँ सरर आफूले पढेर बुझ्न सक्नुहुन्छ। मैले नबुझेको कुराहरू पनि तपाईँहरूले बुझ्नुभयो भने कमेन्ट सेक्सनमा राख्न सक्नुहुन्छ। यहाँ एकदमै लामो दिएको छ, मैले चाहिँ सबै पढ्न भ्याइनँ। तपाईँहरूलाई यो इन्फर्मेसनको लागि यो लिङ्क पनि राखिदिन्छु, त्यहाँ गएर हेर्न सक्नुहुन्छ है। अर्को आएको छ यहाँ डेभिडसन मोरिस भन्ने, यो पक्कै पनि सोलिसिटर साइटको हो होइन। यसमा UK ILR debate update 10 years reforms ahead भनेर चाहिँ यहाँ 3 फेब्रुअरीमा प्रकाशित यो एउटा जर्नल अथवा न्युज जे भने पनि तपाईँहरूलाई देखाउँदैछु। यहाँ के भनेको छ भने, during the UK ILR debate on 2 February, the government confirmed its intention to proceed with the new earned settlement model. The standard ILR qualifying period is expected to increase to 10 years for most routes, up from 5 years. Whether changes apply to people already in the UK remains under consultation भनेको छ, होइन। No ILR rules change take effect until new immigration rules are laid. ILR reforms would mean applicants and employees faces increased planning uncertainty भन्ने कुराहरू भएको छ यहाँ। अनि यहाँ पनि एकदमै लामो यस विषयमा छलफल लेखिएको छ यहाँ। तपाईँहरूलाई म यसको पनि राखिदिन्छु, यसमा डिस्क्रिप्सन बक्समा यसको लिङ्क राखिदिन्छु। विशेष गरी यो 2025मा आएको जुन वाइट पेपरमा, इमिग्रेसन वाइट पेपरमा आएकोमा चाहिँ skilled worker skill threshold अनि इलिजिबल अकुपेसन कोड्सहरू, होइन, इमिग्रेसन स्किल चेन्जहरूमा व्यापक परिवर्तन भएको थियो। यो रुट टु सेटलमेन्टहरू, होइन, यसमा चाहिँ विशेष गरेर यस सम्बन्धी पेटिसन कलेक्सन भएको थियो। अनि त्यसमा तपाईँले यहाँ सबै कुराहरू आफै पनि अध्ययन गर्न सक्नुहुन्छ। मैले यो डिस्क्रिप्सन बक्समा राखिदिन्छु।
तपाईँहरूले पनि मैले देखाएको सबै स्क्रिन रेकर्डहरू हेरिसक्नुभयो, होइन, र तपाईँहरूले मैले भन्दा पनि थोरोली पढिसक्नुभयो होला। कन्क्लुजनमा मैले के भेटाएँ भने अहिले यो डिबेट जुन संसदमा चलिरहेको छ, यसमा एन्सरहरू दिने क्रममा जुन नेताको धारणा के देख्न सकिन्छ भने आइएलआर रुटलाई परिवर्तन गर्ने, तर गर्ने नै, किनभने अर्न गर्नुपर्छ आइएलआर प्राप्त गर्नको लागि चाहिँ। उसको एकदमै राम्रो, सबै कुराहरू राम्रो, होइन, कमाइ, ट्याक्स पेडदेखि लिएर सबै कुराहरू राम्रो छ भने त्यही अनुसारले उसले छिटो पनि पाउन सक्ने अवस्था हुनसक्छ भन्ने कुरा। र जुन अलरेडी वाइट पेपरमा आएको यो 5देखि 10 वर्ष बनाउनेलाई चाहिँ त्यसमा चेन्जेस नल्याउने कि भन्ने कुराहरू चाहिँ उसले अलिकति त्यो खालको विचार व्यक्त गरेको जस्तो बुझिन्छ भन्ने कुराहरू चाहिँ हामीले पढ्न सक्छौँ। र अर्को कुरा भनेको चाहिँ यो जो अलरेडी 5 वर्ष पाथवेमा युके आइसकेको स्थिति छ नि, उनीहरूको लागि चाहिँ यो अन्डर रिभ्यूमा हुन्छ, अन्डर कन्सल्टेसनमा हुन्छ भन्ने कुराहरू भइसकेपछि त्यसमा चाहिँ अलिकति पोजिटिभ भएको देख्नमा पाइन्छ। तर यो जुन 10 वर्ष जुन चेन्जेस भएकोलाई 5 वर्ष घटाउनेमा चाहिँ त्यति सकारात्मक भएको देखिन्न। अब यसमा चाहिँ उनीहरूले फाइनल डिसिजन कस्तो ल्याउँछ भन्ने खालको कुराहरू चाहिँ हामीले अब पर्खेर हेरेर मात्रै थाहा हुने स्थिति भएको मैले चाहिँ पत्ता पाएँ। तपाईँहरूले चाहिँ कस्तो थाहा पाउनुभयो, के लाग्यो तपाईँहरूलाई, तपाईँहरूले पनि कमेन्ट गर्न सक्नुहुन्छ है भन्दै अहिलेको यो भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। तपाईँहरूमाझ नमस्ते।